थिइन्, जसमा पहिलो थियो के त फुलको बनावट, फुलका भिन्न भागहरूको बारेमा, र दोस्रो थियो के त, ध्यान दिएर सुन, झुसिले किरालाई अवलोकन गरेकी थिइन्, हैन? ल अब अवलोकन क्रियालाई अझै राम्रोसँग बुझ्नको लागि, अवलोकन क्रियालाई अझै राम्रोसँग सम्झ्नको लागि आज हामी यो क्रियाकलाप गर्नेछौँ, ठिक छ? अवलोकन क्रियासँग सम्बन्धित अवलोकन क्रियाले कसरी हाम्रो वैज्ञानिक सिकाइलाई प्रभावकारी बनाउँछ भन्ने कुरालाई हामी यो क्रियाकलापबाट आज स्पष्ट हुन्छौँ, हैन? लास्टमा हामीले अवलोकन क्रियामा तिमीलाई बताएका थिए कि कुनै पनि विषयवस्तु, कुनै पनि घटना वा प्रक्रियालाई के त ध्यानपूर्वक ज्ञानेन्द्रियद्वारा अनुभव गर्ने जुन प्रक्रिया थियो, जसलाई हामी के भनेका थियौँ त अवलोकन, हैन? यो अवलोकन क्रियाबाट वैज्ञानिक सिकाइलाई कसरी प्रभाव पार्छ, कुनै पनि साइन्टिस्टले, कुनै पनि खोजकर्ताले, हैन, कुनै पनि प्रकारका तथ्य, कुनै पनि प्रकारका नियम सिद्धान्तहरू, हैन, कसरी अवलोकन क्रियाबाट प्रभावित भएर नयाँ कुराहरू पत्ता लगाउँछ जस्ता कुराहरूको बारेमा हामी यो क्रियाकलापबाट बुझ्ने प्रयास गर्छौँ। कुरा बुझ्यो? त यो क्रियाकलाप नम्बर यो हाम्रो 1.1 मा तिमीहरू हेर्न सक्छौ। यहाँ म धेरै कुराहरू लेखिएको छु। अब यसबाट हामीले अवलोकन कसरी हाम्रो वैज्ञानिक सिकाइलाई प्रभावकारी बनाउँछ भन्ने कुरालाई बुझ्ने प्रयास गर्छौँ। ल यो क्रियाकलापमा हामीले के गर्छौँ भने फन्जाइको अवलोकन गर्न चाहन्छौँ। कसको अवलोकन त? फन्जाई। फन्जाई खास गरेर तिमीहरू हेर्छौ, म सिम्पली फन्जाइको हामीले देखेका फन्जाइका एक्जाम्पल दिने प्रयास गर्छु म। सबैले फन्जाइमा खास गरेर च्याउ सबैले हेरेको छ, मसरुमको सबैले हेरेको छ, जसलाई हामी गाउँघरमा गोबर छत्ता भनेर चिन्छौँ। हो, त्यो मसरुम भनेको फन्जाई अन्तर्गत पर्ने हो। त फन्जाइमा हाम्रो मसरुम, इस्ट, झुसी जस्ता प्रकारका के त हरितकण नभएका बिरुवाहरू पर्ने गर्छ। त वास्तवमा तिमीहरू कहिलेकाहीँ अब यो अवलोकन क्रियाबाट हामीले घरमा प्रयोग गर्ने जुन पाउरोटी अथवा रोटी जुन हुन्छ नि, त्यो रोटीमा कहिलेकाहीँ ढुसी लागेको हेरेको होला तिमीहरू, हेर्छ होला। गाउँघरमा कहिलेकाहीँ आज जस्तै रोटी पकायो अनि घरमा त्यसलाई अनुहारीमा चाहे कुनै ठाउँमा छोपेर राखिदिन्छ, दुई तिन दिनको बाद त्यो रोटीलाई झिक्न जान्छ नि त तिमीहरू त्यसमा सेतो सेतो पदार्थहरू निस्केको हुन्छ, सेतो सेतो जस्तो लागिरहेको, गाउँघरमा त्यसलाई दहिया फपडी भन्छ। हेरेछ? हेरेको छ कि छैन? हामीले हेरेको होला। कहिलेकाहीँ रोटी, मानौँ कि रोटी हामी रातिमा खाएछौँ र केही रोटी बाँचिहाल्छ, त्यो बासी रोटी भइहाल्छ। त त्यो बासी रोटी अथवा दुई तिन दिन त्यतिकै हामी त्यो रोटीलाई छोडिदिन्छौँ नि, त कहिलेकाहीँ तिमीहरू त्यो दुई तिन दिनपछि त्यो रोटीलाई ल्याउन जान्छ नि, त तिमी हेर्ने कि त्यस्तो त टाइट भएको हुन्छ। कहिलेकाहीँ तिमीहरू के हेर्छौ, त्यसमा नराम्रो किसिमको सेतो सेतो पदार्थ आएको हुन्छ। गाउँघरमा त्यसलाई दहिया फपरी लागेको छ जस्तो तिमीहरू हेरेको होला, सेतो सेतो पदार्थ आएको देखिन्छ तिमीहरू। हो, त त्यही सुन ध्यान दिएर, आज हामी पहिले त्यही के त यो ढुसी लागेको हुन्छ, त्यो ढुसी हाम्रो फन्जाई अन्तर्गत पर्छ, त्यो फन्जाइको अवलोकन गर्ने प्रयास गर्छौँ हामी। त्यतिकै भन्दाखेरि हामीलाई धेरै प्रकार, अब मानौँ कि तिमीलाई म त्यतिकै पढाउँछु त्यसमा र यसलाई अवलोकन गराए, यसलाई हामीहरू यो क्रियाकलापबाट तिमीलाई ढुसी के हुन्छ, फन्जाई के हुन्छ त्यसको अवलोकन गराउँछ त केही न केही हामी त्यसबाट धेरै कुराहरू हामीलाई सिक्नको भेट्छ, बुझ्नको भेट्छ। कुरा बुझेको होइन? त सबभन्दा पहिले अब हाम्रो शीर्षक के छ त? फन्जाइको अवलोकन गर्नु छ। फन्जाई के हो भन्ने कुरा तिमीलाई अहिले म बुझाइदिएँ, होइन? फन्जाइको अवलोकन गर्नु छ। हाम्रो कुन उद्देश्य छ यो क्रियाकलापको त? फन्जाइको अवलोकन। अब हाम्रो यो त शीर्षक भयो। अब उद्देश्यमा के छ त हामीलाई फन्जाई, जुन फन्जाइको हामी अवलोकन गर्छौँ त्यसको बनोट कस्तो हुन्छ, त्यसको संरचना के कस्तो हुन्छ, त्यो संरचना र बनोट कस्तो हुन्छ भन्ने उद्देश्यले हामीले यो क्रियाकलाप गर्नेछौँ। कुरा बुझ्यो? अब यसमा यो क्रियाकलाप गर्नको लागि हामीलाई विभिन्न प्रकारको सामग्री चाहिन्छ, हैन? अब त्यो सामग्रीमा के के चाहिन्छ, जस्तै रोटी वा पाउरोटी। तिम्रो घरमा यदि रोटी छ त रोटीबाट पनि हामी फन्जाइको अवलोकन गर्न सक्छौँ, अथवा पाउरोटी छ, यो दुवैमध्ये, हैन, यो दुवैमध्ये कुनै एउटा के त खाने पदार्थ हामी लिन सक्छौँ, रोटी अथवा पाउरोटी। पानी चाहिन्छ। अब पानी किन चाहिन्छ त्यो कुरा म तिमीलाई विधिमा बताउने नै छु। त्यसपछि फोर्सेप वा चिम्टा, त्यसलाई कोट्याउनको लागि, हैन, चिम्टा त बुझ्छ नि, फोर्सेप भनेको एक प्रकारको चिम्टे हो। अब हाम्रो पाउरोटी वा रोटीमा फन्जाई जुन लागिहाल्छ नि, त्यो फन्जाइलाई कोट्याउनको लागि, त्यसबाट हेर्नको लागि, कोट्याएर माइक्रोस्कोपमा लगेर हेर्नको लागि हामीलाई के चाहिन्छ त? चिम्टा अथवा फोर्सेप चाहिन्छ। कुरा बुझ्यो? त्यसपछि ग्लास स्लाइड चाहिन्छ। ग्लास स्लाइड किन चाहियो? किनकि जब हामी आँखाले त्यसको स्ट्रक्चरलाई राम्ररी अवलोकन गर्न सक्दैनौँ। तिमीहरूलाई पढाएको पनि थिए कि हामी हरेक कुरालाई आफ्नो आँखाले अवलोकन गर्न सक्दैनौँ, केही सूक्ष्म वस्तुहरू हुन्छ, त्यसलाई अवलोकन गर्नको लागि के चाहिन्छ त विभिन्न प्रकारको उपकरणहरूको मद्दतले हामी त्यसलाई अवलोकन गर्न सक्छौँ। त माइक्रोस्कोपमा अवलोकन गर्नको लागि हामीलाई स्लाइड चाहिन्छ, ग्लास स्लाइड चाहिन्छ, त्यसमा राखेर कभर स्लिप लगाएर हामी के त माइक्रोस्कोपको सहायताबाट, फेरि हामी किताबमा यो बेन्चमा राखेर त्यस्तो अवलोकन गर्दैनौँ, त्यसलाई अवलोकन माइक्रोस्कोपमा अवलोकन गर्नको लागि त्यसलाई के त ग्लास स्लाइडमा सिसामा राख्नुपर्ने हुन्छ। कुरा बुझ्यो? त हामीलाई के चाहियो त ग्लास स्लाइड पनि चाहियो। त्यसलाई अब त त्यो ससाना त्यसमा पाउरोटी हुन्छ अथवा रोटी, त्यसमा हामी एकदम सूक्ष्म त्यो के त हाम्रो जीवहरू हुन्छ, फन्जाई हुन्छ, ढुसी हुन्छ, त्यसलाई त हामी आँखाले हेर्न सक्दैनौँ नि। त्यस कारणले गर्दा हामी के को सहयोगबाट त माइक्रोस्कोपको सहयोगबाट त्यसमा भएका जुन फन्जाई छ, ढुसी छ, त्यो ढुसीलाई हामी त्यसको स्ट्रक्चर कस्तो हुन्छ, कुन भागलाई के भन्ने, के कस्ता प्रकारका आकार हुन्छ, त्यो सबै कुराहरूलाई हामीहरू यो क्रियाकलापबाट बुझ्नेछौँ। त यो क्रियाकलाप सघाउनको लागि हामीलाई यो आवश्यक सामग्रीहरूमा यस्ता प्रकारका सामग्रीहरू चाहिन्छ। ध्यान दिएर सुन्दै जाए, बोल्ने काम नगर। त्यसपछि अब हामीलाई पाउरोटी वा रोटीमा कसरी पहिले त हामीलाई जबरजस्ती त्यसमा के गर्नुपर्ने हुन्छ त ढुसी लगाउनु पर्ने हुन्छ, हैन? त अब हामीले त फन्जाइको अवलोकन गर्न प्रयास गरिरहेछौँ। त यसको लागि तिमीहरू के गर्ने, सबभन्दा पहिले एउटा रोटी वा पाउरोटी लिइहाल्ने, ठिक छ? घरमा त सबैको रोटी हुन्छ अथवा पाउरोटी सबैले प्रयोग गरेकै हुन्छ। त्यसलाई के गर्ने त त्यसमा अलिकति पानी हालेर, अलिकति त्यसमा पानी छर्केर के गर्ने त त्यसलाई ओसिलो बनाइदिने, छर्केर कुनै ठाउँमा गएर छोपिदिने, ताकि त्यसमा के नलागोस् त प्रकाश नलागोस्। कुरा बुझेको होइन? किनकि हामी लास्टतिर पढ्छौँ नि, जति पनि हाम्रो फन्जाई अथवा ढुसी हुन्छ नि, त्यो खास गरेर कस्तो ठाउँमा उब्रिन्छ त जहाँ प्रकाश जाँदैन, एकदम ओसिलो ठाउँमा, अन्ध्यारो ठाउँमा। कुरा बुझ, तिमीहरू हेरेको होला गाउँघरमा च्याउ गोबर छत्ता कहियो काल देख्ने हो भए टालके छायामा रहत, होइन? कतो खास करके जे छैरा ठाउँ सब रही घर सबमे तेहन ठाउँमे रहे, कैला कि उ सब ग्रीन प्लान्ट हेबे नहीं करी, उ सब नन ग्रीन प्लान्ट है। आ नन ग्रीन प्लान्ट कभी भी कथी करी त अहाँके ओकरा सबके खाना बनाबैके लागि सूर्यके प्रकाशके आवश्यकता पड़बे नहीं करी, उ सब खाना दोसर प्रोसेस से बनाओ, मतलब खाना बनावे वाला काम नहीं करी, उ सब खाना दोसर पर डिपेंड भके खाना प्राप्त करी। उ वाला बात अपना सब पढ़बे करब, होइन? विभिन्न प्रकारके जे सरल सामान सब रही न, सरल गरल सब, तेहन सामान सब उ सब कथी करी त खाना प्राप्त करी, ताहिके लागि सूर्यके प्रकाश नहीं चाही। ल त के गर्ने हामी त त्यसमा अलि पानी छर्किदिने र त्यसलाई कस्तो ठाउँमा त अन्ध्यारो ठाउँमा छोपेर के गर्ने त राखिदिने। केलाई त रोटी अथवा पाउरोटीलाई। ध्यान दिएर सुनै, रोटी अथवा पाउरोटीलाई के गर्ने त्यसमा अलि पानी छर्किएर के गर्ने त अन्ध्यारो ठाउँमा छोपेर राखिदिने। त्यसपछि प्रत्येक दिन अलिअलि त्यसमा पानी दिने, किनकि पानी त चाहियो नि, यस्तो छैन कि पानी अब सूर्यको प्रकाश चाहिन्छ त पानी चाहिन्छ, त्यस्तो छैन, पानी त चाहिन्छ। अलिअलि के गर्ने त्यसमा पानी दिने, तर कस्तो ठाउँमा, जुन ठाउँमा हामी छोपेछौँ त्यहीँ गएर अलिअलि त्यसमा प्रत्येक दिन केही न केही केही न केही त्यसमा पानी छरिदिने। कुरा बुझिरहेछ? त्यसपछि केही दिनपछि रोटी अथवा पाउरोटीमा फोर्सेप अथवा चिम्टाको मद्दतले गर्दा ग्लाइसाइडमा राखेर माइक्रोस्कोपमा देख्ने। अब के भन्छ, 3-4 दिनपछि जुन प्रोसेस हामी अपनाएछौँ, पाउरोटी अथवा रोटीलाई छोपेर राखिदियो, त्यसमा अलिअलि पानी पनि दियो र 3-4 दिन हुने बित्तिकै के गर्छौँ त हामी अब त्यसभित्र त्यस्तो किसिमको इन्भाइरोमेन्ट बनिहाल्छ। पाउरोटी रोटीमा के त त्यस्तो इन्भाइरोमेन्ट बनिहाल्छ, त्यस्तो वातावरणको सृजना भइहाल्छ जुन वातावरणमा हाम्रो फन्जाई उब्रेको हुन्छ, जुन वातावरणमा हाम्रो ढुसी उब्रेको हुन्छ। त त्यो रोटी अथवा पाउरोटीभित्र अब के त फन्जाई आइसकेको होला। कुरा बुझ्यो? अब यो फन्जाई हामी त आँखाले त देख्न सक्दैनौँ, त्यो एकदमै सानो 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 हुन्छ। यस कारणले गर्दा अब हामी त्यो चिम्टा अथवा फोर्सेपको मद्दतले गर्दा त्यसबाट जुन हामी जुन रोटीलाई 3-4 दिन रोटीमा 3-4 दिनसम्म पानी छर्केको थियो, अन्ध्यारो कोठामा राखेका थियौँ, होइन, त्यो रोटीमा भएका जुन ढुसीहरू हुन्छ त्यसलाई बिस्तारै बिस्तारै अब के को हातले होइन, के को सहायताबाट त फोर्सेप अथवा चिम्टाको सहयोगबाट त्यसलाई कोट्याएर निकाल्ने र निकालिसकेपछि हामी के गर्छौँ त त्यसलाई कहाँ राखिदिने त ग्लास स्लाइडमा राखिदिने, माने सिसामा राखिदिने। अनि त्यसपछि हामी के को सहायताबाट त माइक्रोस्कोपको सहायताबाट हामी यसलाई अब हेर्छौँ। हेर्दाखेरि हाम्रो आँखाले देख्न नसकिएका बनावट जुन एकदमै सूक्ष्म हुन्छ त्यस्ता बनावट त्यो पाउरोटी अथवा केमा त रोटीमा देख्नेछ। अब एउटा कुरा भन् त, हामी यदि अवलोकन नगरिदिएको भए, अलिक ध्यान दिएर सुन्नु, यदि हामी पाउरोटीमा अथवा रोटीमा जुन फन्जाई बनेको छ यदि हामी अवलोकन नगरिदिएको भए, माइक्रोस्कोपको प्रयोगले यदि हामी अवलोकन गरेको नगरिदिएको भए, त्यस्तो अवस्थामा त्यसभित्र जुन फन्जाई बन्छ, फन्जाईभित्र जुन हाम्रो ढुसी अथवा केही बन्छ त्यसको बनावट कस्तो हुन्छ, त्यो हरितकण छ कि छैन, होइन, त्यसका के कस्ता प्रकारका गुण हुन्छ, यो कुराहरू पत्ता लगाउन सक्छौँ। हामी के को थ्रु बुझ्यौँ कि फन्जाई नन ग्रिन प्लान्ट हो अथवा त्यसका अन्य गुणहरू के को थ्रु त अवलोकनको थ्रु।
के को थ्रु त? अवलोकनको सहायताबाट त्यसमा भएका भिन्न प्रकारका गुण र विशेषता हामी बुझ्न सक्छौँ। त अब हामी के गर्ने त? ग्लास स्लाइडमा राखेर के को सहायताबाट त? माइक्रोस्कोपको सहायताबाट अब हामी अवलोकन गर्छौँ। ठिक छ। अब अवलोकन गरिसकेपछि त्यसमा भिन्न, अब त्यसमा भएका जुन यो हाम्रो पाउरोटी हो, यो के हो त? हाम्रो पाउरोटी। यो पाउरोटीमा लागेको ढुसी हामी आँखाले देख्न सक्दैनौँ कि यस्तो ढुसी जस्तो देखिन्छ, हैन? यो हाम्रो पाउरोटी हो र पाउरोटीको साइड साइडमा हैन कुनै कुनै भागमा के हुन्छ त? यसरी ढुसी आएर यस्ता प्रकारका पाठहरू पलाएका हुन्छन्। यो ढुसीहरू देखाएको छ। कुरा बुझेको होइन? त्यो हामी कहाँ देख्यौँ त? के को सहायताबाट त? माइक्रोस्कोपमा लगेर अवलोकन गर्दाखेरि ढुसी फन्जाइको बनावट यस्तो पो रहेछ भन्ने कुरा हामीहरू बुझ्न गयौँ। यसको बनावट यस्तो हुन्छ, ल यसको कुन भागलाई के भनेर चिन्छौँ हामी सबै कुराको नतिजामा हेर्ने प्रयास गर्छौँ नि। कुरा बुझेको होइन? त अवलोकन क्रियाबाट कुनै पनि कुराहरू, कुनै पनि कुराको जसको बारेमा हामी विस्तृत जान्न चाहन्छौँ होइन, तर हाम्रो आँखाले देखिरहेको छैन अथवा हामी अवलोकन गरेको त्यत्तिकै हामी बुझ्न चाहन्छौँ, त्यस्तो अवस्थामा बुझ्न सक्दैनौँ। जबसम्म हामी अवलोकन गर्दैनौँ तबसम्म त्यसका विस्तृत जानकारी र त्यसको बनोट र त्यसका गुणहरूको बारेमा बुझ्न सक्दैनौँ। त यस प्रकारले अब हामी के गर्छौँ त? ग्लास स्लाइडमा राखेर माइक्रोस्कोपको सहायताले देख्दाखेरि त्यसमा भिन्न प्रकारका नतिजाहरू देखिनेछ। ठिक छ। यस प्रकारले हामी भन्न सक्छौँ कि अवलोकनलाई हामी प्रष्टसँग अझै राम्रोसँग तिमीहरूलाई भनेकै थिएँ कि कुनै पनि घटना वा प्रक्रियालाई ज्ञानेन्द्रियको थ्रु अनुभव गर्नु नै के हो त? के हो? कुन क्रिया हो? अवलोकन हो। यसलाई हामी आँखाले हेरेर, कानले सुनेर, नाकले सुँघेर, त्यसपछि छालाले छामेर, जिब्रोले स्वाद लिएर कुनै पनि विषयवस्तुहरूको अवलोकन तथा अनुगमन गर्न सकिन्छ। कुरा बुझेको न? अवलोकन हामी के त ज्ञानेन्द्रियको थ्रु, के को थ्रु त? ज्ञानेन्द्रियको सहयोगबाट हेर्न सक्छौँ। यसरी हाम्रो अवलोकन जहिले पनि प्रयोगशालामा मात्रै हुन्छ भन्ने जरुरी छैन। जस्तै एकछिनको लागि कुरा, यो अवलोकन भनेको एकछिनको लागि हामी प्रयोगशालामा गरेछौँ, तर ममताले जुन गरेकी थिइन् फुलका बनावटका भागहरूको बारेमा जुन बुझेका थिइन्, त्यो के त्यो प्रयोगशालाभित्रको अवलोकन क्रिया थियो कि प्रयोगशालाभन्दा बाहिरको थियो भन् त? पक्का बाहिर बगैँचामा गएर त्यो कुराहरूलाई हेरेकी थिइन्, हो कि होइन? त जरुरी यो छैन कि हरेक के त क्रियाकलाप अथवा हरेक प्रकारका प्रयोगात्मक कुरा प्रयोगशालाभित्र हुन्छ, त्यो पनि जरुरी छैन। कुरा बुझेको बुझेन? त्यसपछि हामी भन्न सक्छौँ यस प्रकारले के हुन्छ भने अब अवलोकन गर्दाखेरि यसमा हामी धेरै प्रकारका कुराहरू पनि बुझ्न सक्छौँ। माइक्रोस्कोपमा देखिएका के त हाम्रो खास गरेर धेरै प्रकारका के त बनावट र संरचना चित्र बनाउँदै फन्जाइको गुणहरूको लेख्ने। अब हामी के गर्छौँ भने जसरी हामी माइक्रोस्कोपमा जुन देखिएका जुन बनावट हो, संरचना हो, त्यसको फिगर हामी कोर्छौँ त सेम हाम्रो यस्तै प्रकारको फिगर देख्नेछ। कुरा बुझेको बुझेन? त्यसपछि भनेको छ अर्थात् हाम्रो आँखाले हेरेर, कानले सुनेर, नाकले सुँघेर वा छालाले छामेर, जिब्रोले स्वाद लिएर कुनै पनि वस्तुको अवलोकन गर्न अथवा अनुभव गर्न सकिन्छ। यसै प्रकारले अवलोकन जहिले पनि के त प्रयोगशालामा हुन्छ भन्ने त्यो पनि छैन। यसबाट विज्ञानका हेर, अब यो अवलोकन क्रियाबाट विज्ञानका के कस्ता क्षेत्रमा यसले मतलब टेवा पुर्याउँछ, ध्यान दिएर सुन्न। यसबाट विज्ञानका नियम, जति पनि हाम्रो नियम सिद्धान्तहरू जुन साइन्टिस्टले पत्ता लगाउँछ, अब सोच न, अब यसरी हामी अवलोकन गर्दाखेरि यसको धेरै कुराहरूको बारेमा हामी जानकारी पायो कि पाएन? हो त विज्ञानको क्षेत्रमा पनि वैज्ञानिकहरूले पनि खास गरेर यसले विज्ञानका नियम सिद्धान्त तथा गुणहरूको अध्ययन गर्न सकिन्छ। कुरा बुझेको होइन? त यस प्रकारले वैज्ञानिक क्षेत्रमा पनि भिन्न प्रकारका कुराहरूको अनुसन्धान क्रियामा पनि हैन, भिन्न प्रकारका घटनाहरूको सम्बन्ध बुझ्नको लागि पनि हाम्रो अवलोकन क्रियाले धेरै इम्पोर्टेन्स रोल खेलिरहेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुरा बुझेको बुझेन? त्यसपछि भनेको छ खास गरेर हामीलाई अवलोकन कार्य गर्दा बेलामा कुन वस्तु, प्रक्रिया वा घटनाको अवलोकन गर्न लागेको हो स्पष्ट हुनुपर्ने हुन्छ। सोही अनुसार अवलोकन गर्नका लागि उद्देश्य तय हुनुपर्ने हुन्छ र त्यस्तै के के अवलोकन गर्ने वा अवलोकन गरिसकेपछि प्राप्त जानकारीलाई कसरी प्रस्तुतिकरण गर्ने भन्ने सम्बन्धमा पनि स्पष्ट हुनुपर्ने हुन्छ। हाम्रो के को कुन उद्देश्यको साथ हामी अवलोकन गर्छौँ त्यो हामीलाई बुझ्नुपर्ने हुन्छ, हैन? त्यसपछि भनेको छ समग्रमा अवलोकन पश्चात हामी अवलोकन गर्न कार्यका प्रतिवेदन लेख्नुपर्छ र प्रतिवेदन लेख्ने विभिन्न ढाँचा हुन सक्छन्। उदाहरणको लागि क्रियाकलाप नम्बर 1.1 मा हामी अहिले हेरेका नै छौँ। कुरा बुझ्यो? अब यसरी सुनै, यसरी अवलोकन गरिसकेपछि यसमा हामी धेरै प्रकारका सुनै, यो अवलोकन गरिसकेपछि हामीले यसमा धेरै प्रकारका के त संरचनाहरू हेर्छौँ। अब यो संरचनामा जुन फन्जाइको जुन हामी अवलोकन गर्ने प्रयास गरेछौँ त्यो फन्जाइमा कुन भागलाई के भनेर चिनिन्छ? हामी अवलोकन गर्दाखेरि त हामीलाई त्यस्तो बनावट त हामीले हेरेकै होला। जुन बनावटको फिगर हामी के त हामी आफ्नो कापीमा पनि बनाउन सक्छौँ। माइक्रोस्कोपमा देख्दाखेरि सेम यस्तै प्रकारको हाम्रो के त संरचना देखिन्छ केमा त पाउरोटीमा। र यो संरचना देख्नु नै के हो त फन्जाइ। यो के को बनावट हो त हाम्रो फन्जाइको बनावट हो। के हामी बिना अवलोकन गरिकन योहरू हेर्न सक्थ्यौँ? यिनीहरूको बारेमा बुझ्न सक्थ्यौँ? सक्दैन थियो तिमीहरू, हो कि होइन? त यस प्रकारले अब नतिजामा अवलोकन गरिसकेपछि हामी यसबाट के कस्ता प्रकारका नतिजासम्म पुग्छौँ? हेर, हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ यिनीहरूमा हरितकण देखिएन। हामी जब माइक्रोस्कोपमा यसलाई के गरेका थियौँ त अवलोकन गरेका थियौँ त जति पनि फन्जाइ थियो, जस्तै अन्य बिरुवाहरू हेर्नमा कस्तो लागिरहेछ त बिरुवा जस्तै लागिरहेछ, तर यसमा हरितकण देखियो? देखेन। हरितकण देख्यो यसमा हामीले? देखेन। त एउटा के कुन कुराको जानकारी हामीले पायो कि फन्जाइमा जति पनि बिरुवाहरू हुन्छ त्यसमा के देखिँदैन त हरितकण देखिँदैन। त पहिलो कुरा हामी के देख्यौँ त अवलोकन क्रियाबाट जुन हाम्रो नतिजामा हाम्रो के आएछ त यसमा कुनै पनि प्रकारको के त हरितकण देखिएन। त्यस्तै यसमा जरा जस्तै देख्ने भागलाई हामी रेजोइड भन्छौँ। यो जुन देखिरहेछ नि तिमीहरू यो वाला पार्ट, यो वाला पार्ट, यो वाला पार्ट जुन छ नि, जस्तै बिरुवाहरूको तल्लो भागमा हामी के हुन्छ त जरा हुन्छ। के हुन्छ त? बिरुवाको तल्लो भागमा के हुन्छ? जमिन मुनिको भाग जरा हुन्छ। त्यस्तै यो जरा जस्तै देख्ने भागलाई हामीहरू के त रेजोइड भन्छौँ। तर सुन ध्यान दिएर, यसलाई हामी माइसेलियम पनि भन्ने गर्छौँ। के भन्छौँ त? माइसेलियम पनि भन्ने गर्छौँ। कुरा बुझिरहेछ कि बुझिरहेको छैन? ध्यान दिएर सुन है, दुईटा कुरा बुझ्यो। एउटा कुरा हामी के बुझ्यो भने हाम्रो जुन ढुसी हुन्छ, फन्जाइ हुन्छ, त्यसलाई हामी यदि के त माइक्रोस्कोपको सहायताबाट के गर्यो त अवलोकन गर्यो। अवलोकन गर्ने बित्तिकै हामीले के देख्यौँ त पहिलो कुरा सुन ध्यान दिएर, पहिलो कुरा हामी के देख्यौँ त यिनीहरूमा हरितकण हुँदैन, यिनीहरूमा हरितकण हुन्छ त हरितकण देखिएन, मतलब हुँदैन हरितकण। दोस्रो कुरा जरा जस्तो भाग जुन हुन्छ यो भागलाई हामी के हो त यसलाई के हो त राजोइड भन्ने। यसलाई के भने त? के भने त? राजोइड भने। के भने त? राजोइड। कुरा बुझ्यो? त्यसपछि कान जस्तै जुन भाग हुन्छ, यो वाला जुन भाग हुन्छ यसलाई के भनिन्छ त? हाइफी भनिन्छ। के भने त? हाइफी। यसलाई के भने त? हाइफी भने। कुरा बुझ्नु भएको होइन? यो वाला पार्टलाई के भने त? हाइफी भन्ने। ठिक छ। बिरुवा जस्तै हुन्छ तर यसमा पार्टहरू यिनीहरूको नाम के हुन्छ त फरक फरक हुन्छ। त जबसम्म हामी अवलोकनै गर्दैनौँ तबसम्म त्यो कुराहरूको जानकारी, वास्तविक जानकारी पाउन सक्छौँ हामीहरू? पाउन सक्दैनौँ। त्यसपछि कान जस्तै देख्ने भागलाई हामी हाइफी भन्ने र हाइफीबाट निस्किएको जुन भागहरू हुन्छ यो वाला भागहरू, यो वाला भागहरू, यो वाला भागलाई हामी के भन्छौँ त एस्पोरन्जिला भन्छौँ। के भन्यो त? एस्पोरन्जिला, एस्पो होइन र रन्जिला। के भन्यो त? एस्पोरन्जिया, जिया, जिया, सरी एस्पोरन्जिया भन्यो। कुरा बुझ्यो कि बुझेन? त यस प्रकारले हामी फन्जाइको अवलोकन गरेर, ध्यान दिएर सुन, यस प्रकारले हामीले के को अवलोकन गरेर, फन्जाइको अवलोकन गरेर हाम्रो के त पाउरोटी अथवा रोटीमा जुन ढुसी लाग्छ, जुन फन्जाइ आउँछ, त्यो फन्जाइका भागहरू यस्ता प्रकारका हुन्छ भने हामी के त माइक्रोस्कोपको सहायताबाट अवलोकन गरेर प्रष्ट हुन सक्छौँ। यसको अर्थ के भयो? लास्टली हामीले के बुझ्यौँ भने हामी कुनै पनि कुरालाई, कुनै पनि प्रकारका विषयवस्तुको बारेमा हाम्रो अझै प्रभावकारी हैन बनाउनको लागि हामी के को प्रयोग गरेका हुन्छौँ त खास गरेर अवलोकन क्रियाको के त हामीले प्रयोगबाट कुनै पनि विषयवस्तुको बारेमा बुझ्न हामीलाई स्पष्ट हुन्छ। कुरा बुझेको होइन? लास्टली तिमीहरूलाई यो अवलोकन क्रिया गर्दाखेरि ध्यान दिएर सुन, यो अवलोकन क्रिया गर्दाखेरि हामीलाई केही विशेष प्रकारको सावधानी अपनाउनु पर्ने हुन्छ। ध्यान दिएर सुन है। अब के कस्ता प्रकारका सावधानी सुन ध्यान दिएर। हाम्रो चिम्टा के हुन्छ त? धारिलो हुन्छ। एकछिन, चिम्टा के हुन्छ त? धारिलो हुन्छ। त फोर्सेप धारिलो वा चिम्टा धारिलो हुने भएकोले गर्दा यसको प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसपछि अब हामी कुरा गर्छौँ फन्जाइको मुख, फन्जाइ मुख आँखा वा पर्नबाट बचाउनु पर्ने हुन्छ। हेर, यो जुन फन्जाइ हुन्छ नि यसमा केही विषालु जातिका पनि हुन्छ। कुरा बुझ्यो बुझेन? त यो विषालु जातिको भएको कारणले गर्दा जब हामी यसको अवलोकन गर्छौँ नि, चिम्टाले त्यसलाई कोट्याएर जब हामी के हुन्छ त स्लाइडमा राख्ने गर्छौँ, त्यो अवस्थामा हाम्रो मुखमा नपरोस्, आँखामा नपरोस् हुने गरी के गर्नुपर्ने हुन्छ त सावधानी अपनाउनु पर्ने हुन्छ। यस प्रकारले हामी यो क्रियाकलाप गर्दाखेरि यो दुई तिनवटा के त सावधानी अपनाएर हामी यो क्रियाकलापलाई सम्पन्न गर्न सक्छौँ। कुरा बुझ्यो बुझेन? यस प्रकारले हामी बुझ्न सक्छौँ कि यो हाम्रो के त अवलोकन क्रियाबाट कुनै पनि विषयवस्तु वा घटनाको बारेमा हामीहरू के त हाम्रो ज्ञानेन्द्रियको थ्रु के गरेर त अनुभव गरेर हामी त्यसको बारेमा स्पष्ट राम्रोसँग बुझ्न सक्छौँ।
कुरा बुझेको होइन? त आजको लागि हाम्रो के थियो त? अवलोकन क्रियाबाट कसरी कुनै पनि विषयवस्तु घटनाको बारेमा हामी अझै राम्रोसँग बुझ्न सक्छौँ भन्ने कुरासम्मको बारेमा हामी छलफल गर्यौँ। अब वैज्ञानिक परीक्षणका कुराहरू छ। त्यो परीक्षण, वैज्ञानिक परीक्षण के हो, होइन, टेस्ट कसलाई भन्ने, होइन, यसलाई कसरी क्रियाकलापद्वारा हामी बुझ्न सक्छौँ जस्ता सबै कुराहरूको बारेमा अब हामीहरू के कुन क्लासमा त? भोलिको क्लासमा छलफल गर्नेछौँ। ल, आजको लागि।